कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी।
विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो।
किन आजसम्म त्यो हेरेर बसेको? त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ। सम्माननीय सभामुख महोदय, जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ। सम्माननीय सभामुख महोदय।
सामान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु। मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याइ नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्रायः थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर। सभामुख महोदय, हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ। एउटा कालखण्ड पार नगरिकन, एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई?
नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो। उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसैकोमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो। मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय समाजमा सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर पढ्नुहोला, हेर्नुहोला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ? सम्मान्य सभामुख महोदय, मेरो एउटै मात्र प्रश्न छ। अहिले त देशमा व्यथिति अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नुहोला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नुहोला। फेरि त्यो दृश्य देख्न पर्नेछ हामीले, नगर्नुहोला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, सोह्रौँ योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो। अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बीचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ, तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई?
हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्माननीय सभामुख महोदय, म सकाइहाल्छु। लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला, मेरो यति मात्र आग्रह छ। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँलाई लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यसकारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ। म यति मात्र भन्न चाहन्छु, राज्यका विभिन्न निकायहरूमा भागबन्डा चलेको छ। त्यो भागबन्डाको शिकार यो देशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागबन्डको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागबन्डको शिकार नबनुन्, त्यो भागबन्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन्, नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। त्यसकारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयका लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु।
ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा गजबको कुरा उठ्या छ अहिले, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ। र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देश, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ, फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्।
खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मानित सभामुख।
हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्मानीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्मानीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो। त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्मानित सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्मानित सभामुख महोदय मार्फत म सिङ्गो सदनमा ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? महालेखाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्मानित सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्मानित सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख महोदय, धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। सम्माननीय सभामुख महोदय, मलाई थोरै समय यहाँ समाप्त पनि म गर्न चाहन्छु। त्यस कारणले म सम्माननीय सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्माननीय सभामुख महोदय, मैले दिनुपर्छ।
मान्य सदस्य एकैछिन बस्नुहोस्, के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु। आसन ग्रहण गरौँ। ल मान्य सदस्य, संक्षिप्तमा सिध्याउनु होला।
सम्माननीय सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो। हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ, यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्,
मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन, तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।